दर्शकवृन्द नमस्कार। आज मिति २०७८ साल भदौ महिनाको 13 गते आइतबार, अहिले बिहानको 6 बजेको छ। म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 35 किलोमिटर पश्चिम उत्तरमा यो उदयपुरगढी गाउँपालिकाको सदरमुकाम गढी उदयपुर गढीमा छु। जो यो उदयपुरगढी ऐतिहासिक ठाउँ हो, जो उदयपुर जिल्लाको सदरमुकाम 2028 सालभन्दा पहिले यहीँ थियो र 28 साल पछाडि चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाट सर्यो। अहिले म त्यही गाउँपालिकामा आइपुगेको छु र अहिले म मेरो सामु हुनुहुन्छ उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको वडा गाउँपालिका अध्यक्ष मानबहादुर केप्छाकी मगर। उहाँसँगै यो ठाउँको ऐतिहासिक बारेमा बुझ्न गइरहेको छु। म अहिले उहाँसँग यो आज मिति २०७८ साल भदौ महिनाको 13 गते आइतबार यहाँ आइपुगेको छु। अहिले यो पारी देखिएको चाहिँ मनोरम यो उदयपुरगढीको गाउँपालिकाको दृश्य हो। मसँग चाहिँ हुनुहुन्छ गाउँपालिका अध्यक्षज्यू मानबहादुर केप्छाकी मगरज्यू। यहाँबाट म अहिले बुझ्छु केही अलिकति ठाउँमा पुगेपछि। उहाँ हुनुहुन्छ उदयपुरगढी गाउँपालिकाका गाउँपालिका अध्यक्ष मानबहादुर केप्छाकी मगर। उहाँ चाहिँ यो मलाई यो पारी देखिएको गाउँबारे अलिकति मलाई भनिदिनु, यो कुन गाउँ हो?
त्यो चाहिँ
यो अध्यक्षज्यू नि, यो पारी देखिएको गाउँ चाहिँ कुन गाउँ हो?
घ्याम्पे भन्छ, घ्याम्पा थुम्का भन्छ।
घ्याम्पे भनेको यो गढीको गाउँपालिकाको कति नम्बर हो?
चाहिँ वडा नम्बर 5 पऱ्यो।
5 वर्ष।
हजुर हजुर।
यो जाने ठाउँ चाहिँ यो गढीदेखि नेपालटारदेखि त्यहाँ जान सकिन्छ कि सकिँदैन?
नेपालबाट त जान सकिँदैन, ए गढी नै भएर आउनुपर्छ।
ए गढी आउनै पर्छ।
हजुर।
अनि यो त्यो ठाउँसम्म पुग्नलाई चाहिँ यो गढी आएपछि कहाँबाट जान्छ बाटो, कसरी जान्छ?
यो चाहिँ चुलढुङ्गा हुँदै जान्छ हो।
चलो कति किलोमिटरमा त्यहाँ पुगिन्छ?
त्यो करिब करिब बढी 4 किलोमिटर होला।
अनि यहाँ गढीदेखि त्यहाँ 4 किलोमिटर।
हजुर हजुर। बाह्र घुमा
यो घ्याम्पे भनेको चाहिँ वडा नम्बर कति?
5 हो, 5 पञ्चावती पहिलाको।
5 के पञ्चावती। ए पञ्चावती घ्याम्पे हो।
हजुर।
ए त्यो ठाउँ चाहिँ होइन। अनि यो पारीदेखि यो मनोरम त्यो कुहिरो भन्नु मुनिको त्यो गाउँ चाहिँ कुन हो?
जल्किने हो, जल्किने, जल्किने हजुर।
जल्किनेको चाहिँ त्यो हो। त्यसमा त्यो जल्किने जाने विकल्प चाहिँ के?
जल्किने जानु चाहिँ डुम्रे, डुम्रे गढी नै आएर जानुपर्छ हजुर, गढी नै आएर।
गढी आउनु पऱ्यो? उता नेपाल टार, उता मुर्कीबाट, सुकुराबाट, उता पहाडे भन्ज्याङबाट आउँदैन।
त्यो ट्र्याक यस्तो सोझै चाहिँ जाने बाटो पनि छ, तर ट्र्याक ओपन यसपालि गरे तर व्यवस्थित बाटो छैन।
उताबाट चाहिँ त्यो बाटो कहिलेतिर आउला?
त्यो चाहिँ अब एक वर्षपछि अब त्यो बाटो पनि आउन जान सकिन्छ।
भनेपछि सहज त उता सदरमुकामबाट आउने जाने त्यो हो नि बाटो होइन?
त्यो हजुर, त्यो हजुर।
त्यहाँ कति किलोमिटर त्यताबाट पर्छ?
त्यो खास नेपाल जानु 6 किलोमिटर पर्छ हजुर।
त्यहाँबाट नेपाल टार 6 किलो।
हजुर हजुर।
नेपाल टार झर्नलाई अहिले त्यो बाटो छैन।
ट्र्याक ओपन भइसकेको छ, तर अहिले बर्खाले चाहिँ बिगारेको छ।
ए भनेपछि तपाईँहरूले नेपाल टार झार्दै हुन्छ त्यो बाटो, उता मुर्कीतिर होइन।
हजुर हजुर। होइन, नेपाल हजुर।
6 किलोमिटर भनेपछि उता 26 6 32 हुँदो रहेछ। तर अहिले भइरहेको भनेको त जिल्ला सदरमुकामदेखि यहाँ आउनुलाई 35 प्लस यहाँदेखि कति त्यहाँ
32 हजुर, 35 हजुर। 8 किलोमिटर लगभग, 6 किलोमिटर लगभग।
6 भने त फेरि घुमाएर उही कुरा भयो त होइन।
35 छ, 41 भयो हजुरको, 32 भयो, 32 भयो।
41 भयो, उताबाट चाहिँ 26 32 हुने भयो थोरै, तर घुमाउरो देखिँदो रहेछ।
हजुर
अहिले देखिरहेको यो पारीको डाँडा जुन यो उदयपुरगढी गाउँपालिकाको चाहिँ नाका हो, जुन रोतामाई गाउँपालिकासँग जोडिने र त्यो देखेको जल्किने हो।
हजुर।
त्यस्तै यो देखिएको चाहिँ कुन रे भन्नु पऱ्यो? यो घ्याम्पे हो।
घ्याम्पे, घ्याम्पे हजुर।
अनि यो पारी देखेको यो स्कुल देखेको कुन स्कुल हो त्यो हजुर?
कुन पारी हजुर? यो चाहिँ डुम्रे हजुर।
डुम्रेको डुम्रे मावि।
डुम्रेमा यो त्यो। हजुर हजुर।
त्यो पारी डुम्रे मावि भन्दा माथिको यो डाँडा जुन यो अहिले स्कुल देखेको छ, यो स्कुलभन्दा माथिको डाँडा के हो?
त्यो चाहिँ ढुङ्ग्रे गजे थुम्का भन्छ त्यसलाई।
गजुरथम्का। तपाईँहरूको सिमाना गढी गाउँपालिका र ताप्ली गाउँपालिका त्यही हो कि त्योभन्दा पारी पनि छ?
होइन, त्यो चाहिँ यता पुरा पऱ्यो। यो चाहिँ यताको सीमा चाहिँ हाम्रो ताप्ली गाउँ के अरे उसँग जोडिन्छ, हाम्रो चाहिँ लिम्चुङसँग जोडिन्छ।
ए यो लिम्चुङको कुन गाउँ त्यहाँ देखिन्छ?
लिम्चुङको चाहिँ यो दारेगौँडा भन्ने ठाउँ भन्छ होइन।
कुन गाविस पहिलेको?
त्यो चाहिँ हजुरको जाँते हो क्यारे।
जातेसँग जोडिन्छ है।
हजुर।
अनि त्यसै यो अहिले देखेको पारी दृश्य चाहिँ
यो चाहिँ हजुरको चाहिँ साबिकको चाहिँ बर्रे गाविस होइन हजुर, बर्रे अनि तावासरी गाविसको केही भाग हो। यो चाहिँ ताप्ली गाउँ पालिकासँग जोडिन्छ।
जोडिने सिमाना। हस् ल।
हजुर
दर्शक पनि यो अहिले उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको विभिन्न वडाहरू छ, जुन यो वडामा चाहिँ अहिले करिब 38,000 जनसङ्ख्या छ।
हजुर हजुर
यो चाहिँ समुद्री सतहबाट 12,500 उचाइमा पर्दछ। यो ऐतिहासिक ठाउँ। यहाँ चाहिँ विशेष रूपमा अहिलेसम्म कालोपत्रे चाहिँ हुन सकेको छैन। यो कालोपत्रे पनि बन्ने क्रममा छ। अहिले सबै वडामा ट्र्याक गएको छ, बिजुली बल्ने क्रम जारी छ। अहिले विद्युतीकरण छ उदयपुरगढी गाउँपालिका चाहिँ।
हजुर।
यो नयाँ गढी हजुर।
नयाँ गढी, पुरानो गढी यहाँबाट 3 किलोमिटर पर पर्छ।
ए पुरानो पहिले सदरमुकाम रहेको चाहिँ यही हो कि पल्लो?
यही हो, यही हो।
यही चाहिँ हो। यो पारी देखिरहेको चाहिँ डुम्रे, बर्रे चाहिँ पारी, त्योभन्दा पारी।
डुम्रे हजुर, स्कुल पारी हजुर,
यो कुहिरो लाग्यो भन्दा वरिपरि चाहिँ बर्रे हो, जुन वडा नम्बर 2।
हजुर हजुर। दुई हजुर।
3 चाहिँ पर्यो
3 चाहिँ हजुर यता पऱ्यो पूर्वपट्टि।
पूर्व।
हजुर पूर्व।
कुन चाहिँ पूर्व भन्नु?
यो हजुर, यो सिन्कोले, सिन्कोले हजुर।
सिन्कोले।
अनि लामा
यो चाहिँ हामी अहिले पञ्चावती मन्दिर नजिक आइपुगेको छु। यो चाहिँ भ्यू टावर हो।
यहाँसम्म जिल्ला विकास समितिले पहिला सुरु गरेको थियो कि आदि चाहिँ यहाँसम्म यो तलसम्म चाहिँ
ए जिल्ला जीविसले बनाएको। ए भने तपाईँहरूले त्यहाँ नयाँ तपाईँहरूले बनाउनु भएको होइन, त्यसलाई प्लस गर्नुभएको।
प्लस गरिदिएको हामीले।
ए यो पञ्चावती मन्दिर हो। यो पञ्चावती मन्दिर चाहिँ उदयपुरगढी गाउँपालिकाको वार्ड नम्बर यो 5 मा छ, जुन यो विगतको चाहिँ पञ्चावती गाविस।
पाँच पञ्चायती गाविस।
यो मन्दिरको विशेषताबारे बताइदिनु न, यो कहिलेतिर सुरु भयो, के को मन्दिर हो, यहाँको के विशेषता छ?
यो खास पञ्चावती मन्दिर नै भन्छ यसलाई चाहिँ होइन हजुर। यो चाहिँ धेरै पुरानो मन्दिर हो होइन। जुन बेला चाहिँ सदरमुकाम सुरुवात हुनुभन्दा अगाडिदेखि नै यो मन्दिरको स्थापना भएको रहेछ होइन। वास्तवमा यहाँ आएर चाहिँ आफ्नो कुनै भावलहरू गरे खण्डमा चाहिँ होइन त्यो चाहिँ इच्छा पुरा हुन्छ, आफ्नो सोचेको चाहिँ काम फत्ते हुन्छ भन्ने कुरा बुझिएको छ।
कतिको मान्छेहरू बाहिर गाउँपालिकाभन्दा बाहिरका मान्छेहरू यहाँ आउँछन् मन्दिर अहिले चाहिँ?
अब यहाँ आउने क्रम एकदम जारी छ अहिले हजुर,
मतलब प्रचार प्रसार बढेको हुनाले
बढेको जारी छ एकदमै।
अहिले यो पारी देखेको चाहिँ तपाईँहरूको त्यो चाहिँ बर्रे, अनि यो देखेको यो बिचको भाग बर्रे नै हो।
हो हो बर्रे हजुर, बर्रे बर्रे नै हो हजुर।
तावासिरी चाहिँ कता देखिन्छ यहाँ?
तास चाहिँ अलिक देखिँदैन यता दक्षिण उत्तर।
दक्षिणतिर पर्छ होइन? तपाईँको सीमा जुन अहिले कुहिरो लागेको सीमा हो है।
हजुर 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 हजुर।
प्राय गरेर यो ठाउँमा चाहिँ कुन जातिहरूको बाहुल्यता छ, के समुदायहरू छ?
उदयपुरगढी गाउँपालिकामा समग्र जनजातिकै बस्ती बढी छ होइन, त्योमध्ये पनि मगर जातिकै बस्ती बढी हो।
मगरवासी है।
हजुर।
मगरहरू को कुन मगरहरू छ?
अब केप्साकी मगर, राणा मगर, पुलामी मगर होइन, रेखाम मगरहरू होइन, खपाङ्गीहरू अनि बलमपाकी होइन।
खपाङ्गी। ती बाहेक दोस्रोमा चाहिँ कुन जातिहरूको छ?
दोस्रोमा चाहिँ राईहरू होला राई छ।
राई छ।
तेस्रोमा तामाङ,
ए त्यस्तो भयो है, छेत्री बाहुन पनि छ।
छेत्री बाहुन पनि छ हजुर।
ए ल
पहिला सदरमुकाम हुँदाखेरि धेरै बस्ती थियो होइन। सदरमुकाम
त्यो के अरे यो चाहिँ पञ्चावती मन्दिर हो। अहिले हामी यहाँ आइपुगेका छौँ। उदयपुर जिल्लाको यो उदयपुरगढी गाउँपालिकाको वार्ड नम्बर यो 5 पञ्चावती तर्गमा पञ्चावती मन्दिरमा हामी छौँ, गढी गाउँपालिका। निकै मनोरम छ, घुम्नलाई एकदम राम्रो ठाउँ। अहिले सहज रूपमा पनि यातायातको सुविधा छ। करिब जिल्ला सदरमुकामबाट चाहिँ 35 किलोमिटर यो पर्दछ। अहिले हामीले देखिरहेको यो उदयपुरगढी गाउँपालिकाको गढी। यो देखेको चाहिँ डुम्रे हो, एकदम सुन्दर गाउँ रहेछ। अहिले हामी देखिरहेको डुम्रे गाउँ उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको गाउँपालिका अध्यक्ष मानबहादुर केप्चाकी मगरसँग छु। उहाँबाट चाहिँ यो मन्दिर बारेमा थोरै यहाँ देखाउन, यो मन्दिरको यो ऐतिहासिकता र यसको पर्यटन प्रचार प्रसार गर्नलाई आगन्तुकको लागि हामीले यो गरिरहेको छौँ, भिडियो गरिरहेको छौँ।
सालमा चाहिँ होइन, 2007 सालमा चाहिँ 7 सालमा चाहिँ होइन नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वमा चाहिँ यो सदरमुकाम आक्रमण गर्ने बेलामा चाहिँ कृष्णप्रसाद भट्टराई आफै चाहिँ नेतृत्व गरेर आउनु भएको अरे।
कति सालमा? 42 साल। नेता कृष्णप्रसाद भट्टराई यहीँ आउनुभएको यो मन्दिरमा
आफै 11 सिंह पछाडि चाहिँ यो के अरे चाहिँ उहाँले
42 सालमा, अनि 28 सालमा सर्नु भएको होइन?
होइन 5 सालमा
ए 7 सालमा चाहिँ कृष्णप्रसाद भट्टराई यहाँ आउनुभएको।
हजुर
त्यतिखेर कसरी आयो त यहाँ, हिँडेर आएको?
हजुर हजुर
42 सालमा कृष्णप्रसाद भट्टराई यो मन्दिरमा आएको 7 सालमा।
होइन 7 सालमा हजुर।
अनि के
22 साल त धेरै पछि होइन।
ऐतिहासिकता उस्तै होइन, भ्यू टावर घुम्नलाई चाहिँ आउनु सबैलाई हाम्रो निमन्त्रणा छ यो उदयपुर गाउँपालिकाको यो पञ्चावती मन्दिरमा। यो मन्दिर चाहिँ के को मन्दिर हो
यो चाहिँ पञ्चायती मन्दिर नै भन्छ। यो भगवान् चाहिँ यो उसको हो, दुर्गा कि छ रहेछ।
र होइन, भगवान् चाहिँ के हो त? ए
यताबाट घुम्नु भन्छ।
हुन्छ, यो पञ्चावती मन्दिर उदयपुरगढी गाउँपालिका वार्ड नम्बर 5 मा गढीमा रहेको।
पुरानो गढी चाहिँ त्यहाँ हजुर हाम्रो चाहिँ के हो बनिरहेको छ संरचना।
ए समस्या ए पुरानो गढी त्यहाँ।
हजुर।
यहाँ रमणीय तलतिर देखिँदो रहेछ यो मन्दिर भण्डारी लोकमार्ग अन्तर्गत। यो तलको चाहिँ को कुन हजुर? यो तलतिर तावासिरी हो, यो तलतिर
यो चाहिँ होइन, यो चाहिँ टपी भन्छ। पहिलाको चाहिँ हरिसु गाविस छ पहिलाको, अहिले चाहिँ नगरपालिका कटारी।
टपी। ए कटारी नगरपालिका, यो कटारी नगरपालिका तलको कहाँसम्म कटारी नगरपालिका?
हजुर।
यो बाटो कता जाने बाटो?
यो बाटो चाहिँ हाम्रो उता तावासेतिर जाने बाटो हजुर।
अनि यो पारिदेखि त्यो कुहिरो लागेको ठाउँ चाहिँ कहाँ
यो तलको जुन देख्नु भएको छ नि यो हरियो होइन, त्यो चाहिँ रिस्कु हो, रिस्कु
हो? ए त्यो नदी वारी रिस्को
तावा खोला थियो होइन। यताबाट बग्ने बैजनाथ खोला हो,
यताबाट खोज्ने बैजनाथ खोला, यो चाहिँ जुन मदन भण्डारी लोकमार्ग जान्छ होइन, यो तलको नगरपालिकै हो?
जान्छ उता जोडिन्छ उता हो होइन। यो त हाम्रो वडा नम्बर 5 पऱ्यो पलासे।
पलासे भनेको त्यो हो।
हजुर। महसी भनेको यता हो, यो महसी भनेको चाहिँ यो पलासे महसी।
अनि ए यो त मौवासिरी।
हजुर
अनि होइन ऊ पर यो नदी यो जङ्गलभन्दा यो उता जुन खोला छ नि, त्यो एउटा ओह्रालो बगिरहेको छ नि, त्यो चाहिँ रिस्को ता खोला।
हजुर। रिस्कु तावा खोला थियो हजुर।
ए अनि त्योभन्दा अगाडि त्यो जङ्गल,
जङ्गल चाहिँ तिन तले जङ्गल भन्छ त्यसलाई।
त्यो पछाडि कटारी।
त्यो पछि चाहिँ ऊ हो हजुरको, त्यो पछि चाहिँ उता तिन तले गाउँ, भोर्ले गाउँ होइन हुँदै त्यो कुहिरो लागेको भन्दा उतापट्टि डाँडा सानो देखेको छ नि, त्योदेखि उता चाहिँ कटारी हो पर।
ए कटारी भनेको पर्र उहाँ रहेछ है।
हजुर
ओहो ल, यहाँ यो पञ्चायतबाट चाहिँ सबै देखिँदो रहेछ है।
हजुर
अब यो चाहिँ हामी यो मन्दिरमा आइपुगेका छौँ।
मन्दिर हजुर।
यति मनोरम ठाउँ छ। विशेष गरेर यहाँ यो ठाउँमा चाहिँ घुम्न चाहिँ कुन समयमा उचित हो
खास घुम्न चाहिँ हजुरको यो गर्मी टाइममै राम्रो हो, शीतल हुन्छ, शीतल हुन्छ यहाँ होइन।
आउनलाई? गर्मी चैत वैशाखमा त्यतिखेर आउनु चाहिँ, त्यतिखेर अलिक बाटोहरू पनि खुला हुन्छ होला।
हजुर खुला हुन्छ हजुर।
यो गढीसम्म आइपुग्ने बाटो चाहिँ पिच कहिलेसम्म गर्नुहुन्छ अध्यक्ष?
अब गढीसम्म आउने पिच चाहिँ हाम्रो क्षमता भइसकेको छ नि त।
कहिलेसम्म होला?
अब मलाई लाग्छ यसपालि, अब मलाई लाग्छ अब 2 वर्षभित्रमा चाहिँ कालो पत्रे बनिसक्छ।
कालोपत्रे बाटोमा सरर गाडी घुम्न आउन 2 वर्ष होला।
हजुर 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 हजुर।
यहाँले 2 वर्ष टाइम दिनु। यो चाहिँ पञ्चावती मन्दिर हो। अहिले हामी यहाँ आइपुगेका छौँ। ऐतिहासिक बोकेको यो पञ्चावती मन्दिर अध्यक्ष हुनुहुन्छ। भगवान् पनि छ।
भगवान्
यो चाहिँ पञ्चावती मन्दिरभित्र रहेको भगवान् हो। हामीले यो ताला लगाएर हुनाले बाहिरबाट खिच्यौँ। यो चाहिँ दर्शकवृन्द उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको सदरमुकाम गढीमा हो। अहिले हामी यो गढीको यो ऐतिहासिकता रहेको बरपिपलमा आइपुगेको छौँ। त्यस्तै यो अहिले देखेको भ्यू टावर हो। त्यस्तै यो भनेको पञ्चावती मन्दिर हो। अहिले हामी उदयपुर गढीको यो गाउँपालिकाको सदरमुकाम रहेको पालिकाको गढीमा छौँ। यो सरकारी कार्यालयहरू चाहिँ पहिले कतातिर थियो भन्ने थियो कुरा?
सरकारी कार्यालयहरू चाहिँ त्यो जुन जेल घर होइन, जिल्ला प्रशासन त्यो अरे हजुर।
जेल पनि त्यहाँ थिए।
अनि
त्यो भ्यू टावरको बारेमा चाहिँ अलिकति बताइदिनु। यो उदयपुर गढीको यो भ्यू टावर हो। हाम्रो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ मानबहादुर केप्साकी मगर। यो भ्यू टावर चाहिँ उद्देश्य के हो, कहिले त कति लागत लाग्यो, यो के के भइरहेको छ अहिले?
खास यो भ्यू टावरको उद्देश्य चाहिँ अलिकति हुन त उदयपुर गढी 1250 हाइटमा नै अर्कै ठाउँ हो होइन, तर पनि यसलाई अझै यस ठाउँको चाहिँ सो अलिकति बढोस् र अलिकति चाहिँ आउने मान्छेहरूलाई चाहिँ सहज हिसाबले टाढा टाढा देख्न पाइयोस् भनेर चाहिँ जिल्ला विकास समिति हुँदाखेरि नै काम सुरुवात एक तले भइसकेको छ।
हजुर, एक तले भइसक्यो त्यहाँ। अहिले तपाईँहरू कति तले थप्नुभयो?
अब त्यसमा चाहिँ हामीले करिब करिब चाहिँ 3 तला थपिसकेका छौँ।
3 तले। कति जति लागत लाग्यो?
अहिलेसम्म हामीले 30 लाख लगानी गरिसकेका छौँ।
30 लाख जति। अब यो यसमा चाहिँ आउने पर्यटकहरूले शुल्क तिरेर चढ्ने कि निःशुल्क छ, के राख्ने?
अहिलेसम्म त्यसको व्यवस्था केही पनि गरिरहेको छैन, काम पनि
ए होइन, मतलब भोलि पर्सि के छ योजना बनाउनु भएको
यसको योजना चाहिँ हामीले केही अब काम सम्पन्न भइसकेपछि व्यवस्था गर्छ, केही शुल्क लिने सोच राखेका छौँ।
छ? हस्। दर्शक यो अहिले उदयपुर गढीको गाउँपालिकाको यो भ्यू टावरको नजिक म छु। अहिले मैले देखाइरहेको यो उदयपुर गढीको भ्यू टावर हो। त्यस्तै यो देखिरहेको यो चाहिँ बरपिपल, यो ऐतिहासिक बरपिपल, यहाँ ठुला ठुला बरहरू छन्। यो बरपिपलको बारेमा चाहिँ अलिक यो बरपिपल कति पुरानो हो
यो बरपेडको बारेमा कसैले यति पुरानो भनेर भन्नै सकेको छैन।
है?
आजभन्दा हामीभन्दा एक पुस्ता अगाडिको बुढाले पनि कुरा सोद्धाखेरि कुरा गर्नुहुन्छ, हामी देखेसम्म यस्तै थियो भन्नुहुन्छ।
यस्तै थिए। ठिक। गाभालाई चाहिँ यति सम्म छ।
यो जग्गा जङ्गल जग्गा नै छ बढी यहाँ
त्यो खेतीपाती पनि नलाउँदो रहेछ।
छोडेर हिँडेको छ पहिला होइन।
यो चाहिँ उदयपुर गढीको भ्यू टावर हो। यो उदयपुर गढी गाउँपालिकाको विभिन्न वडाहरू हामीले देखाइरहेको छ। अहिले भ्यू टावरमा आइपुगेको छ। सरकारी हो? ए के ब्लकको जग्गा?
हजुर ब्लकको जग्गा हो। हजुर
अब यहाँ के गर्ने विचार गर्दै हुन्छ?
यो चाहिँ
फुटबल मैदान बनाइदिनुहोस् न, कि पुग्दैन?
यो माथि व्यवस्था छ नि त,
ए तल निकै निकै तल हो नि त।
नजिकै हो।
ए अहिले त्यहाँ पनि हामी हेर्नेछौँ। टुडीखेल। अब हामी माथि यो चाहिँ के हो यो हजुर? यो चाहिँ यो सानो यो अहिले पनि यही चालु हो?
त्यो खानेपानीको ट्याङ्की हो यो चालु। हजुर
ए कस्तो सरसफाइ के छ। अब हामी भ्यू टावर छिर्दैछौँ। भ्यू टावर चाहिँ उदयपुर गढी गाउँपालिकाको यो भ्यू टावर यो कहिलेतिर सम्पन्न हुन्छ होला?
अब हामीले 2 वर्षभित्र सम्पन्न गर्न लक्ष्य राखेको छौँ।
2 वर्ष भने त फेरि तपाईँहरूको कार्यकाल त एक वर्ष मात्रै छ।
अहिले बजेट सोचिरहेको छ हामीले।
ए सकेसम्म यो आफ्नै कार्यकालमा सकेर जान पाए राम्रो होइन?
हो
मापदण्ड यो यस्तो बनाउनुपर्छ भन्ने चाहिँ कोबाट डिजाइन गर्नुभयो कि कसले कसो गर्नुभयो?
त्यो खास गरेर डिजाइन जिल्ला विकासले नै भयो
ए त्यही अनुसार मतलब जिल्ला विकासले तत्कालीन जिल्ला विकास 74 भन्दा अगाडि नै यो डिजाइन भएको रहेछ होइन?
हजुर हजुर।
यसले त्यतिखेर यति तलै बनाउने भनेर यही माप हो मापदण्ड खाका।
म यस्तै हेर्छु
ए हामी चाहिँ अहिले उदयपुर गढीको यो भ्यू टावरमा पसेका छौँ। अब यहाँ यसको बारेमा हेर्छौँ। मनोरम दृश्य यहाँ देख्न सकिँदो रहेछ। उदयपुर गढीको भ्यू टावरमा प्रवेश गरेका छौँ। त्यो भ्यू टावरको बनावट सकिएको छ, यसको रङ रङ्गनहरू बाँकी छ। अहिले हामी यो उदयपुर गढीको गाउँपालिकामा आइपुगेका छौँ। अहिले यो देखेको गाउँपालिका कार्यालय हो। यो कति उचाइ छ हजुर? यो भ्यू टावरको
70 मिटर जस्तो लाग्छ।
70 मिटर। यहाँबाट चाहिँ सबै देखियो होइन?
हजुर
यता यो रिस्को कटारी देखियो, यता विभिन्न वडाहरू पनि देखियो, यता यो पारिपट्टि डुम्रे बरियम देखियो।
हजुर देखिन्छ।
तासी भनेको चाहिँ कुन? त्यो भिर,
यतापट्टि
ए त्यता तासी थाकले यता पनि देखिँदो रहेछ। अनि यता हामी पञ्चावती जलकेरी डुम्रे देखिँदो रहेछ। यो गाउँपालिका भयो, एकदम मनोरम दृश्य रहेछ।
चियाबारी चियाबारी बतासे लाङलाङ्गे।
चियाबारी, चियाबारी।